नमो नमः। नमः सभाभ्यः। आदरणीय गुरुहरू, सरहरू, अतिथि महानुभावहरू, यो नेपालीमा एउटा उखान छ,
एकछिन लाग्ला। एकछिन लाग्छ। अब सिद्धिन लाग्यो।
गौँडो पर्खेर बस्यो भने हात्तीलाई घाम मार्न पाइन्छ भन्ने।
अब 10 मिनट बस। ल तिमी त्यहाँ बस्न 5-10 मिनट।
त्यस्तै वेद जस्तो गहन विषयको यो लोकार्पण भएको वेदको ज्ञानको विषयमा विमोचन गर्ने अवसरमा अध्यक्ष जस्तो गरिमामय पदमा स्थापित गरिदिनु भएर धेरै ठुलो गुण लगाइदिनु भयो। र मलाई लाग्छ यो अङ्ग अङ्गी भाव भन्ने हुन्छ। वेदको एउटा अङ्ग भएको हुनाले अङ्गीको चाहिँ विशेष सम्मानको लागि पनि अङ्गको चाहिँ माथि अभिभार आउँछ। त्यस्तै सम्झेर यो अङ्गको र अङ्गीको सम्बन्धको आधारमा यो सभापतिको आसन प्राप्त भएको भन्ने ठान्दछु म। र जहाँसम्म हाम्रो यस पुस्तकका लेखकको विषयमा त कुरा गर्नु पर्ने नै भएन, किनभने अघि सुरुमै बोल्दाखेरि हाम्रो गोविन्द सन्जीले पहिले नै ज्योतिषीय भविष्यवाणी गरिदिइसक्नुभयो। अब कमसे कम 76वटा किताब लेखिदिनु भयो। कुनै पनि शब्द निष्फल हुँदैन। हेर्नुहोस् त, जानेर नजानेर सोचेर नसोचेर जसरी फुत्त निस्किन्छ नि त्यो भविष्यवाणी हो। न्यूनतममा त्यति त मान्दैन उहाँलाई, होइन, तैपनि न्यूनतममा चाहिँ त्यति चाहिँ पुग्ने नै भयो भन्ने कुरा हो। र अर्को कुरा, वेदका नेपाल संस्कृत विश्वविद्यालयका वाल्मीकि विद्यापीठको वेद विभागकै अध्यक्ष जस्तो गरिमामय पदमा विद्यमान हुनुभएका वेदका प्राध्यापक हुनुहुन्छ, यहाँ वेदका नै अनुवादक हुनुहुन्छ, नेपालको सम्पूर्ण शिक्षा जगतको टुप्पी हुनुहुन्छ यहाँ दायाँ बायाँ सबैतिर। यस्तो किसिमको बिचमा यो उपस्थिति भनेको यो ठुलो सौभाग्यको विषय हो र यसलाई मैले सौभाग्यको रूपमा लिएको छु। हरेक कर्म गर्दै जाँदाखेरिमा त्यो खालको सौभाग्य अवश्य प्राप्त हुन्छ। मैले कतिपय प्राध्यापकहरूलाई उनीहरूले आफ्नो प्राध्यापकीय मर्यादा नबुझेर केवल त्यसलाई पैसाको रूपमा तौलेको देख्दाखेरि साह्रै खिन्नता लाग्छ। त्यसबाट जुनसुकै अवसर पनि जहिले पनि त्यो विशेष भएर आएको हुन्छ। र यो सामान्य भन्ने जुन शब्द छ नि त्यो विशेष हो। यो त सामान्य भनेको त बोधार्थ मात्रै हो, होइन। त्यस भए हुनाले यस किसिमको कार्यक्रम जहाँनिर हाम्रो चाहिँ वेदका विषयमा जसरी सैद्धान्तिक विषयमा आनन्द गुरुले भन्नुभयो र वेदभित्रबाट अहिलेको मान्छेको लागि आवश्यक के हो त भन्ने विषयमा विद्यनाथ सरले जसरी उक्काउनु भएको छ त्यसको सुरुवात भएको छ। किनभने वेद भनेको केवल विज्ञान मात्रै होइन र विज्ञान मात्रै होइन र विज्ञान मात्रै जीवन पनि होइन। वेद भनेको समग्र हो र समग्रताभित्र विज्ञान पनि छ, तर विज्ञानलाई मात्रै छुट्याएर अलग अध्ययन गर्नुपर्ने अहिलेको आवश्यकता रह्यो भन्ने उहाँको जुन आशय हो, जसले गर्दा वेदप्रतिको जिज्ञासा र अध्ययनको परम्परा अझै दरिलो भएर जान्छ र हामी अझै बलियो हुन सक्छौँ भन्ने जुन पक्ष छ, एकदम राम्रो कुराहरू यहाँ उपस्थित भए। र यी सबै यो अवसरलाई खास गरी लेखकका लागि धन्यवादका शब्दहरू र यहाँ उपस्थित सबैका लागि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो अवसर प्रदान गर्नुभएकोमा यो संस्थालाई विशेष सम्मान व्यक्त गर्दै यो सभालाई यही नै विसर्जित भएको घोषणा गर्दछु। धन्यवाद।